नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। असोज 2 गते शिक्षा दिवस मनाइँदैछ। 2031 सालदेखि शिक्षा दिवस मनाउन थालिएको हो। त्यसयता मुलुकमा आर्थिक, सामाजिक मात्र होइन, राजनीतिक रूपमा समेत थुप्रै परिवर्तन भइसकेको छ। तर नेपालको विद्यालय शिक्षा भने 2028 सालमा बनेको शिक्षा ऐन मार्फत सञ्चालन हुँदै आएको छ। हुन त यस ऐनमा हालसम्म 9 पटक संशोधन भइसकेको छ, तर पनि नयाँ शिक्षा ऐन नहुँदा अहिलेको समाजको आवश्यकतालाई पूरा गर्न नसकेको शिक्षक, निजी विद्यालय सञ्चालक र अन्य सरोकारवालाहरूले बताउँदै आएका छन्। त्यसैले त सरकारका तर्फबाट 2080 साल भदौ महिनाको 27 गते तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले संसदमा दर्ता गराउनुभएको विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट यसै साता पारित गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा निकै छलफलपछि प्रतिनिधि सभामा फेरि पुगेको विधेयकप्रति भने सामुदायिक विद्यालयका शिक्षक मात्र होइन, निजी विद्यालयका सञ्चालक समेत असन्तुष्ट छन्। उनीहरू अहिले आन्दोलनमा छन्। शिक्षा विधेयकप्रति किन उनीहरूको आन्दोलन लगायतका विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा दुईजना व्यक्तिलाई बोलाएका छौँ। एकजना हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव प्रमोद दाहाल तथा प्रकाश खनाल, माफ दिनु गर्नुहोला, तथा निजी विद्यालयहरूको सङ्गठन प्याप्सनका महासचिव आरबी कटवाल। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
म पहिला सामुदायिक विद्यालयको तर्फबाट आउँछु, प्रकाश सरकोमा। सामुदायिक विद्यालयका शिक्षक कर्मचारी नेपालशिक्षकमहासंघको छातामुनि अहिले आन्दोलनमा छन्, किन?
हामीले पटक पटक सम्झौता गऱ्यौँ, तर जति पनि महासङ्घको तर्फबाट गरिएका सम्झौताहरू कार्यान्वयनको अवस्थामा आउन सकेनन्। हामीले 75 सालमा सम्झौता गऱ्यौँ 51 बुँदे, त्यसपछाडि 78 सालमा आएर हामीले 30 बुँदे सम्झौता गऱ्यौँ र 2080 को आन्दोलन असोज 3-5 को आन्दोलनमा 6 बुँदा र त्यसपछाडि 12 गते 5 बुँदामा सम्झौता भए। ती कुनै कार्यान्वयनको अवस्थामा आउन सकेनन्, जसको कारणले शिक्षा ऐन पनि आउन सकेन र त्यस पछाडि हामीले पुनः फेरि अर्को 2081 चैतको 20 देखि 82 वैशाख 17 गतेसम्म चाहिँ 29 दिने आन्दोलनसम्म गर्न बाध्य भयौँ र त्यस पछाडि 9 बुँदे सहमति चाहिँ मन्त्री परिषदको निर्णय र प्रमुख दलका सचेतकहरू रहनुभएको, जस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसका सचेतकहरूले हस्ताक्षर गरेको जुन 9 बुँदे सहमति थियो त्यो पनि अहिलेसम्म कार्यान्वयनको अवस्थामा आउन सकेको छैन। र अहिले दर्ता भएको जुन विद्यालय शिक्षा विधेयक चाहिँ जुन समितिबाट पास भएर चाहिँ संसदमा दर्ता भएको छ र 26 गते भदौ 26 गते यो चाहिँ छलफलको लागि तोकिएको छ। तर यसमा हाम्रा थुप्रै विमतिहरू छन् र जे जे हामीसँग विगतमा भएका सहमतिहरू थिए ती कुनै पनि सहमतिका बुँदाहरू, अधिकांश बुँदाहरू चाहिँ छुटेका छन्, जसले गर्दा चाहिँ हामी बाध्य भएका छौँ।
रोकेँ मैले। के के छुट्यो तपाईँहरूको? के विधेयकले तपाईँहरूका माग केही पनि राखेन?
केही मागहरू सम्बोधन पनि भएका छन्, जस्तै हामीले निजामती, पुलिस, प्रशासन लगायतका क्षेत्रहरूमा चाहिँ धेरै अगाडिदेखि नै पेन्सन सुविधा थिएन, तर हाम्रो आन्दोलन र हाम्रो बलमा चाहिँ हामीले गरेको दबाबका कारणले गर्दा चाहिँ 2081 82 वैशाख 1 गतेसम्मका साथीहरूले चाहिँ शिक्षक साथीहरूले पेन्सन सुविधाको व्यवस्था छ। तल्लो तहमा कार्यरत जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट माथिल्लो तहमा जानको लागि बाटो खुल्ला गरेको छ। यस्ता केही राम्रा पक्षहरू पनि छन्, तर त्यस्ता नराम्रा कुराहरू पनि छन् जसले चाहिँ हाम्रो ट्रेड युनियन राइट्स जुन चाहिँ गुम्ने स्थिति छ। स्थानीय तहमा जबरजस्त हस्तान्तरण गरिएको छ, त्यसको लागि कुनै एउटा सुविधाको प्याकेजहरू ल्याइएको छैन र त्यहाँ काम गरिरहेका सङ्घीय रूपमा काम गरिरहेका शिक्षक कर्मचारीलाई जबरजस्त लगेर चाहिँ स्थानीय तहमा थुपारिएको छ र त्यहाँ सेवा शर्त सुविधाका कुराहरू छन्, जस्तै विद्यालय कर्मचारी बाल शिक्षकहरूलाई तोकिए बमोजिम हुनेछ स्थानीय तहले भनेको छ। यसको कारण भोलि स्थानीय तहहरूका आफ्ना आफ्ना परिपाटीहरू होलान्, उनीहरूले चाहिँ बर्खास्तीसम्मको अधिकार त्यहाँ दिएको छ। त्यस्तै गरेर शिक्षकहरूलाई चाहिँ स्थानीय तहमा हस्तान्तरण गरिएको छ र जो चाहिँ हामी चाहिँ सङ्घीय कानुनअनुसार नियुक्ति भएकोले हामीसँग चाहिँ सम्झौता नभइकन जबरजस्त हामीलाई लानु हुँदैन भन्ने हाम्रो बुझाइ छ। जस्तै तपाईँको निजामती
ल ठिक छ, सरलाई मैले रोकेँ। निजी विद्यालयका सञ्चालक पनि आन्दोलनमा हुनुहुन्छ, किन?
2080 श्रावण 16 गते तत्कालीन शिक्षा मन्त्री अशोक राईको पालामा जुन शिक्षा विधेयकको चाहिँ बाहिरिएको थियो, पास भएको थियो, टेबलमा पठाइएको थियो। त्यहाँ अहिले भएका कुनै विषयवस्तु पनि थिएनन्। हामीलाई मात्र 5 वर्षभित्रमा आफ्नो फरफरक हिसाब किताब फरफरक गरेर 5 वर्षभित्रमा गुठीमा लानुपर्ने भन्ने विषय त्यतिखेर पेचिलो भएको थियो र त्यही विषयमाथि हाम्रो चाहिँ आपत्ति थियो। तर 24 घन्टा नबित्दै पुष्प कमल दाहालको नेतृत्वमा भएको सरकारले हामीलाई वार्तामा बोलाएको थियो। वार्तामा बोलाउँदाखेरि यी कुनै विषयवस्तु थिएनन् आजको। त्यतिखेर हाम्रो यी कुनै म आजको यो जुन अहिले आएको यो के अरे त्यो बेलामा चाहिँ कम्पनीको चाहिँ कम्पनीमै चल्ने गरी भनेर हाम्रा केही सहमति भएका थिए।
यी कुनै भनेको कुन कुन?
तर अहिले आएर तपाईँको चाहिँ विशेष गरेर शिक्षा समितिको उपसमितिबाट जुन किसिमको चाहिँ एउटा बखेडा झिक्नलाई चाहिँ जुन कुराहरू हालियो, कम्पनी कम्पनीमै चल्ने बित्तिकै भनेको त्यो कहिले पनि गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने शब्द सुट हुँदैन। किनभने गैर नाफामूलक कम्पनी नै दर्ता गर्नु पऱ्यो, हामीले त नाफामूलक कम्पनी बनाइएको हो। त्यसले गर्दा क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भनेर गुठीमा लानु भन्ने कुरा कुनै फरक छैन। त्यस कारणले क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भन्ने शब्द हटाइनुपर्छ एउटा। दोस्रो कुरो, छात्रवृत्ति हाम्रो पनि सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत परेको 10% छात्रवृत्ति जो सरकारले तय गरेको थियो त्यो हामी दिँदै आइरहेको छौँ। त्यो विषय कायम गरिनु पर्यो र पूर्ण छात्रवृत्ति भन्ने हटाइनु पर्यो भने पूर्ण छात्रवृत्तिलाई यसरी व्याख्या गरियो कि त्यहाँ स्पष्टीकरण भनेरै दिएको छ, शुल्कको नाममा कुनै पनि लिन नपाइने त्यो ठिकै होला, तर हामीसँग नभएको चिज किनेर दिनुपर्ने, पाठ्यपुस्तक अरू स्टेसनरी भयो, खानेकुराहरू बनाएर खुवाउनु पर्ने, भेहिकल चाहिँ नि उपलब्ध गराइनु पर्ने, होस्टल हुनेले होस्टलको सुविधा दिनुपर्ने भन्ने विषय चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले हाम्रा यी विषयहरू चाहिँ नि फरक मत हो। र अर्को सबभन्दा डरलाग्दो कुरो 45% छात्रवृत्तिलाई आरक्षण छात्रवृत्ति भनिएको छ, जुन अहिले प्राइभेट स्कुलमा पढिराखेका विद्यार्थीहरू छ त्यो विद्यार्थीले उच्च शिक्षामा छात्रवृत्तिमा फर्म भर्न पनि पाउँदैनन्, पढाइ प्राइभेट स्कुलमा पढेकै कारणले। भनेपछि यो विभेदकारी छात्रवृत्ति भयो होइन। यस्तो खालको विभेदकारी छात्रवृत्ति हुनु हुँदैन भनेर 13 वर्षदेखि हामी चाहिँ सर्वोच्च अदालतमा त्यो चाहिँ झोला बोकेर चाहिँ हामी लडेको थियौँ र 2 वर्ष अगाडि सर्वोच्च अदालतले फैसला पनि गरेको छ कि यो छात्रवृत्ति चाहिँ विभेदकारी हुनु हुँदैन, सबैलाई सहज हुने खालको गर्ने र अब आउने छात्रवृत्ति ऐनमा यसलाई समावेश गर्नु भनेर लेखिए तापनि त्यो विषयलाई अहिलेसम्म कोट गरिएन। त्यो भनेको के भने हुने खानेले प्राइभेट स्कुलमा पढे पनि 7 क्लास, 8 क्लास, 9 क्लासमा चाहिँ गभर्मेन्ट स्कुलमा जान्छन् त्यो लोभले, र त्यहाँ गइसके पछाडि फेरि त्यो कमजोरी बच्चाहरूले चाहिँ फाइट गर्न पाएन र यो खालले चाहिँ अप्ठ्यारोमा परेको छ प्राइभेट गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूलाई नै भन्ने कुरो चाहिँ सरकारले बुझ्नुपर्छ र त्यो कुराहरू पनि लागू हुनुपर्छ भन्ने हो।
हस् भन्ने हो। मैले चाहिँ दाहाल सरसँग आएँ।
प्रकाश खनाल खनाल खनाल।
पेसा प्रकाश सर, खनाल सर, पेसागत कुरा गर्नुभएको छ तपाईँहरूले, तर संविधानले नै भनेको छ माध्यमिक तहसम्मको शिक्षा स्थानीय तह अन्तर्गत हुने भनेर।
हस्,
तपाईँहरूलाई स्थानीय तह अन्तर्गत जान तपाईँहरूलाई किन आपत्ति?
यहाँले साह्रै राम्रो कुरा उठाउनुभयो। हामीले नेपालको संविधान हामीले पनि राम्रोसँग बुझेका छौँ र यहाँलाई थाहा छ माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क पनि त भनिएको छ नि त।
संविधानको कुरा मान्दिनँ भन्ने तपाईँहरू
राज्यले 12सम्मको शिक्षा निःशुल्क गर्नु पर्ने त्यो राज्यको दायित्व होइन र त्यो
तपाईँ अहिले निःशुल्कमा नजानुहोस्। तपाईँको होइन तपाईँ अन्तर्गतको पेसागत कुराकानी जुन कुरालाई आन्दोलन गरिराख्नु भएको छ त्यो विषयमा गर्नु, निःशुल्कको कुराकानी पछाडि हो।
होइन। पेसागत कुरामा चाहिँ संविधान कानुन नलाग्ने लाग्ने अनि यतातिर अरू चाहिँ राज्यले गर्नुपर्ने दायित्वमा नलाग्ने भन्ने त हुँदैन नि त त्यसो।
तपाईँ पेसागत तपाईँहरूको निःशुल्कको कुरा नउठाउनुहोस्। तपाईँ अन्त नदेखाउनुहोस् न, तपाईँ आफ्नो कुरा गर्नुहोस् क्या।
अब अर्को कुरा यहाँलाई म भन्छु, जुन संविधानको अनुसूची 8 मा भएको व्यवस्था 23वटा बुँदामा चाहिँ माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहमा हस्तान्तरण भनेको छ, त्यही होइन।
भयो
तर अनुसूची 9 पनि त छ नि त। अनुसूची 9 मा साझा सूचीको रूपमा राख्न सकिनेछ भनिएको छ। किन अनुसूची 9 मा चाहिँ हामी प्रभावित नहुने? अनुसूची 8 ले भनेको कुरालाई चाहिँ हुबहु लागू गर्नुपर्ने, अनि अनुसूची 9 मा गएको साझा अधिकार साझा दायित्व भन्ने कुरालाई चाहिँ किन नलिने? र अर्को हाम्रो बुझाइ त के छ भने स्थानीय तहहरू अहिले नै यो राज्यको सबै शिक्षाको दायित्व चाहिँ बियर गर्न सक्ने स्थितिमा छैनन्। उनीहरू खालि निगमन मात्रै गरिरहेका छन्, तर आर्थिक प्याकेज सहितको कार्यक्रम त लगाएका छैनन्, शिक्षामा बजेट त छुट्याएका छैनन्, गुणस्तरीय शिक्षामा लगानी गरेका छैनन्, उनीहरूले निःशुल्क शिक्षाका लागि त कुनै काम गरेका छैनन्। खालि उनीहरूले के गरेका छन् त भन्दा सरुवा, बढुवा, नियुक्ति लगायतका विषयमा राजनीतिक आँखाको रूपमा हेरेर राजनीतिक आस्थाको आधारमा गरिएको छ। यहाँलाई थाहा छ
एकै रोके सर, रोके। सर पनि त राजनीतिक आस्था निकट एउटा पार्टीको निकट सङ्गठन होइन।
यो कुनै पार्टीको भातृ सङ्गठन होइन।
तपाईँ पनि सङ्गठन, राजनीतिक दल निकट भातृ सङ्गठन, शुभेच्छुक संस्था हो त।
तपाईँलाई यहाँ मैले अनुरोध गरेँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विधान हेरे हुन्छ, यो एउटा स्वतन्त्र सङ्गठन हो, यो कसैको भातृ सङ्गठन।
तपाईँहरू चाहिँ राजनीतिक दल निकट चाहिँ तपाईँहरू राजनीतिक दल निकट चाहिँ बस्न हुने, त्यो जनप्रतिनिधि विरुद्धको अन्डरमा तपाईँहरू बस्न नहुने, तपाईँहरू
यस्तो छ, जनप्रतिनिधिको विरुद्धमा नबस्ने भनेको होइन, तर अहिले तपाईँले भर्खरै हेर्नु, जस्तै हिजो मात्र एकजना उच्च माध्यमिक विद्यालय साबिक उभारीमा काम गर्ने शिक्षक, 18 वर्षदेखि काम गर्ने शिक्षकलाई उसको चाहिँ योग्यता, उसको चाहिँ काम कार्यशैली अथवा के भन्छ त्यसलाई चाहिँ काम गर्ने चाहिँ पर्फर्मेन्स राम्रो भएन भन्ने आधारमा चाहिँ बर्खास्त गरिएको छ। अस्ति भर्खरै नुवाकोट भनिएको छ, आरोप त लाउन पाइयो नि त।
काम नगर्नेलाई चाहिँ बर्खास्त गर्न किन नपाउने? तिनीहरूलाई पालिराख्नुपर्ने, राम्रो पढाउन नसक्ने टिचर राखिराख्नुपर्ने।
यसको आधार के त? काम नगरेको भने त आधार हुनु पर्यो नि त। त्यत्तिकै त मान्छेलाई आरोप लाउन पाइएन नि त। जस्तै तपाईँले मलाई मन पराउनु भएन, तपाईँले मलाई सानो एरिया भएकोले स्थान तहमा राजनीतिक रूपले राम्रो चिनजान भइसकेपछि हेर्ने दृष्टिकोणै त्यसरी नै विकास हुन्छ। त्यसैले दरबन्दी मिलान भनिन्छ। दरबन्दी मिलान वर्षमा एकपटक शैक्षिक सत्रको अन्त्यमा गर्ने भनेको छ। यदि कसैलाई सरुवा गर्नु पर्यो भने महिना महिना दिनमा दरबन्दी के अरे चाहिँ मिलान हुन्छ। र अहिले तपाईँले हेर्नु, सोलुखुम्बुमा मात्र एकजना शिक्षकको एक वर्षमा 4 पटकसम्म सरुवा भइसक्यो। तिनीहरू चाहिँ शिक्षकका नेतृत्व गर्ने मान्छेहरू छन्, सङ्घको अध्यक्ष र सङ्गठनको अध्यक्षसम्मको सरुवा भइरहेछ।
ओके, हस् हस् ल सर, सरहरूकोमा आयो।
यसरी त भएन नि त भन्ने कुरा हो हाम्रो।
निजी विद्यालय, तपाईँहरू विद्यालय शिक्षाका नाममा नाफामूलक गर्ने, व्यापार गर्ने, त्यहाँबाट उठेको रकम अन्य व्यापार व्यवसायमा लगानी गर्ने, तपाईँहरू मोटाउने, यो प्रवृत्तिले चाहिँ कतै खराब भयो भनेर शैक्षिक प्रणालीलाई, यस्तो शैक्षिक प्रणालीलाई निरुत्साहित गर्नका लागि क्रमशः गैर नाफामूलक बनाउने भनेको हो नि त। हो, तपाईँलाई आजको भोलि नै जा भनेको त होइन नि। तपाईँहरू किन आन्दोलनमा त क्रमशः भनेको, त्यो भनेको त आज मात्रै होइन नि त, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भने होला नि त, पछि आउला नि त यो समयभित्र भनेर तपाईँहरू किन आत्तिएको यो छ?
क्रमशः गैर नाफामूलक बनाइनेछ भने थाहा पाउँदा थाहा पाउँदै तपाईँ लगानी गर्नुहुन्छ कुनै कम्पनीमा? लगानी गर्नुहुन्छ? हामी त अधिकार प्राप्त हो, हामी कमाउँछौँ पनि, सरकारलाई तिर्छौँ पनि। तपाईँको 100 रुपियाँ कमायौँ भने हामीले याद गर्नुपर्छ, तपाईँले 42देखि 45% हामीले कर तिर्नुपर्छ। एउटा अग्रिम आयकर 25%, अनि कम्पनीबाट बाँड्नलाई अर्को 5%, 30% भयो। त्यसका घरबाल करहरू, ETDS, TDS, VAT, यो सारा जोडौँ त गर्दाखेरि लगभग त्यति हुन्छ। भनेपछि 55 रुपियाँ नाफा गर्नको लागि हामीलाई दिएको अधिकार यो भनेको तपाईँले हेर्नु होला 7.1 लगभग 2% GDP यसले चाहिँ धानेको क्षेत्र हो यो। र अहिले सरकारलाई कर तिर्ने चौथो नम्बरमा पर्छ यो। अहिले चटक्कै यसलाई चाहिँ त्यसरी लाने हो भने यसले चाहिँ सरकारी संरचना, सरकारी इन्कममा पनि यसले चाहिँ ठुलो असर पर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँहरूले ट्रस्टमा जाँदा के फरक पर्छ,
एउटा
कसरी पर्छ? तपाईँहरूले तिर्नुपर्ने घर भाडा कर, नाफामा कर, केमा कर, त त्यो त तपाईँले ट्रस्टमा गए पनि तपाईँले त तिर्नु परिहाल्छ नि।
एकदमै कम्ती तिर्नुपर्छ ट्रस्टमा जाँदा एउटा। अर्को कम
तपाईँहरूलाई त्यसो भने त राम फाइदा हो त ट्रस्टमा जाँदा। तपाईँहरू ट्रस्टमा जानु नि त।
कसरी फाइदा हुन्छ ट्रस्टमा जाने भए? ट्रस्टमा जाँदा हामीलाई फाइदा हुने नै होइन नि। हामी भनेको चाहिँ नि व्यक्तिगत केही फाइदा पनि हुन्छ, एउटा चाहिँ सामाजिक उत्तरदायित्व पुरा गर्दै व्यक्तिगत केही नाफा हुन्छ भनेर लगानी गर्ने हो। यदि त्यसरी क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भन्ने कुरो हटेन भने तपाईँ हामीले कहिल्यै पनि त्यसमा चाहिँ लगानी गर्दैनौँ र त्यहाँ काम गर्नलाई हाम्रो चाहिँ जुन फुर्तीपन थियो, जुन एउटा चाहिँ एक्टिभली पार्टिसिपेन्ट हुने थियो, त्यो चाहिँ घट्दै जान्छ। घट्दै गइसकेपछि गुणस्तरमा ह्रास आउँछ। र अहिले जसरी सरकारी स्कुलका विद्यार्थीहरूले जुन किसिमको पीडा भोग्नु परेको छ अधिकांश स्कुलहरूले, सबै स्कुललाई त्यो नभनौँ, कतिपय स्कुल त भर्नै पाउन सकिँदैन होइन, राम्रो व्यवस्थापन समिति भएको, राम्रो हेडसर भएको ठाउँमा त्यो राम्रै खालको छ। तर अधिकांश प्राइभेट स्कुलहरू चाहिँ त्यो सफल गभर्मेन्ट स्कुल जस्तो चाहिँ अधिकांश सबै प्राइभेट स्कुल छ। त्यसले गर्दा प्राइभेट स्कुलमा ह्रास आउने बित्तिकै भनेको जसको इन्कम छ, जसको चाहिँ आय स्रोत राम्रो छ, त्यो व्यक्तिले आफ्नो बच्चाको लागि, आफ्नो भविष्यको लागि लगानी गर्छ। लगानी गर्नलाई उसले चाहिँ काहीँ न काहीँ एउटा चाहिँ राम्रो खालको शिक्षा,
लगानी गर्ने र नाफा कमाउने व्यापार गर्ने त अरू ठाउँ होला नि त, शिक्षामै किन आउनु पर्यो?
मैले यो सकेँ, व्यापारको कुरा पनि गरौँला, व्यापारको कुरा पनि गरौँला, ठिक छ, व्यापारको कुरा पनि गरौँला।
शिक्षा त सेवा हो नि त।
तपाईँले त्यहाँ चाहिँ लगानी गर्न छोडिसके पछाडि त्यसको चाहिँ गुणस्तर घट्दै गइसके पछाडि फाइनल्ली अभिभावकले
तपाईँलाई किन गुणस्तरको किन चिन्ता? तपाईँ लगानी आफ्नो लिएर जानु नि त, किन ट्रस्टमै बसिराख्नु पर्यो?
होइन यस्तो छ, तपाईँ हामी भनेको राष्ट्रिय चिन्ता बोकेको मान्छे, राष्ट्रियताले ओतप्रोत भएको मान्छे, त्यही भएर त ओके ओके राम्रो छ।
तपाईँ व्यक्तिगत कुरा गर्नु नि त, गुणस्तरको जिम्मा त सरकारले लिन्छ।
तपाईँ हामी भनेको राष्ट्रियतामा बढी चिन्तित हुने, राष्ट्रियताले ओतप्रोत भएको, राष्ट्रप्रतिको अत्यन्तै गम्भीर ढङ्गले सोच्ने, त्यही भएर त विदेश नगएर नेपालमा छौँ। त्यस कारणले नेपालको म गुणस्तर शिक्षाको कुरा मात्रै गर्दिनँ, हरेक क्षेत्र चाहिँ एकदम राम्रोसँगले चाहिँ फस्टाउनुपर्छ। यहाँका जनताहरूले दुःख पाउनु हुँदैन, इन्कम सोर्सहरू बढ्नुपर्छ। त्यस कारणले गुणस्तरमा पनि हाम्रो चिन्ता हुनु स्वाभाविक कुरो हो। शिक्षा गुणस्तरमा किन स्वाभाविक कुरो भने तपाईँले हेर्नुहोला 2081-82 मा 1 खरब 38 अरब पैसा चाहिँ युवा सँगसँगै विदेशिएको छ, त्यो भनेको उच्च शिक्षाको लागि। अब हेर्नुहोस्, अब शिक्षा विद्यालय शिक्षामा पनि 10 वर्ष 20 वर्ष अगाडि हेर्दा पनि तपाईँको चाहिँ भारतका अधिकांश नजिकैको देहरादुन लगायत दार्जिलिङ खरसाङमा चाहिँ पुरै नेपाली विद्यार्थीहरूले भरिएको थियो, त्यहाँ पैसा पनि जान्थ्यो।
अहिले पनि त भारतीय चाहिँ बोर्डका चाहिँ पढाइ यहाँ प्रशस्त भइराखेको छ, आइबीको नाममा पढाइ भइरहेको छ।
अब
दार्जिलिङ र खरसाङ जाने पैसा त अहिले पनि गइरहेछ, तपाईँहरू नै चलाइराख्नु भएको छ।
कहाँ जान्छ? आइबीमा कति एउटा सीमित एउटा चाहिँ फ्रेन्चाइज लिए बापत दिने पैसा भनेको ट्याक्स भनेको एउटा पैसा जान्छ होइन। तर जुन ढङ्गबाट बाहिर गएको थियो नि, बाहिर जाने पैसा थियो, त्यो अब गुणस्तर कम हुँदै गयो भने फेरि अभिभावकले आफ्ना छोराछोरी बाहिर लान्छ र आफ्नो काख रित्याउँदै काख चाहिँ खाली बनाउँदै बाहिर पठाउने र उनीहरू चाहिँ सुन्नुहोस् है, यो देशप्रति माया मोह सबै हराउँदै जान्छ।
हस्
त्यसले गर्दा त्यो नहोस् भनेर हाम्रो यो गैर नाफामूलक शब्द हट्यो भने यहीँ लगानी हुन्छ, यहीँ कर तिर्छ, यहीँ कमाउँछ, यहीँ बस्छ, यसले विदेश त लाँदैन कमाएर, बस त्यति।
हस्, ठिक छ सर, ठिक छ सर। ल सरहरूकोमा आयो, बालबालिकाको सिकाइतर्फ भन्दा तपाईँहरू त आफ्नै स्वार्थ त शिक्षक, यो त विद्यालय शिक्षा ऐन होइन, यो शिक्षक विद्यालय शिक्षक ऐन भनेर सबैले भन्छन्, किन होला?
अब यो चाहिँ लाउने आरोप मात्रै हो। हेर्नु, जुन हामीले यत्रो लडेर ल्याएको जुन प्रजातन्त्र छ, सङ्घीय व्यवस्था छ, त्यसमा आफ्ना मागहरू हक अधिकारका कुराहरू गर्न नपाइने भन्ने त हुँदै हुँदैन। र एउटा कुरा यहाँले के बुझ्नुपर्छ भने जति हामीले पेसाप्रति जो हाम्रो माग मुद्दाप्रति हामी लागेका छौँ त्यति नै हाम्रो पेसाप्रति पनि सचेत छौँ र हामीले हाम्रो विद्यालयको कक्षा कोठालाई, बालबालिकाको कुरालाई, अभिभावकको कुरालाई छोडेर हाम्रा माग मुद्दाहरूमा मात्रै लागेका छौँ। त्यसैले अस्ति हामीले जुन आन्दोलन गऱ्यौँ त्यो गरिसकेपछि गएर पनि हामीले त्यसले थप कक्षाहरू सञ्चालन गर्ने, त्यो विधाका समयहरूमा त्यो चाहिँ जुन विधा थियो त्यसलाई चाहिँ हाम्रो पाकेको विधाहरूबाट काटेका छन्। तपाईँले 15 दिन सबै पालिकाहरूले विधा कटाएको छ। हेर्नु, अस्ति 15 दिने आन्दोलन
रोकेँ मैले सर, रोकेँ। सरले केही समय अगाडि सार्वजनिक गर्नुभएको, हस्ताक्षर गर्नुभएको एउटा विज्ञप्तिमा के भन्नुभएको छ भन्दा निजी विद्यालयहरूले शिक्षक कर्मचारीलाई पनि सरकारी सरह सेवा सुविधा दिनुपर्छ भनेर तपाईँले हस्ताक्षर गर्नुभएको छ। हो, निजी विद्यालयभन्दा तपाईँहरूको सेवा सुविधा राम्रो छ, तैपनि विद्यार्थीको गुणस्तर त खत्तम छ नि त।
यस्तो छ, यस्तो
अनि तपाईँहरू हक अधिकार भन्ने विद्यार्थीको सिकाइ उपलब्धिलाई ध्यान दिनु पर्दैन?
विद्यार्थीको सिकाइ उपलब्धिलाई ध्यान दिएको छ। त्यसैले गर्दाखेरि चाहिँ विद्यालय, सबै विद्यालयहरू त नराम्रा छैन नि त, तर विद्यालय किन कमजोर भन्ने भए भन्ने कुराको विश्लेषण गरिनु पर्यो नि त। सबै गरिब एउटा सीमान्तकृत तल्लो लेभलका बालबच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्छन् भने राज्यको त्यो दायित्व होइन, त्यसलाई आवासीय विद्यालय बनाइनु पर्यो। उनीहरूलाई एउटा पोसाक रौँ मात्रै दिएर पुग्छ।
रोके फेरि कस्तो राम्रो आवासीय विद्यालय बनाउने, तपाईँकै बालबालिका त सरकार निजीमा पढाउनुहुन्छ, तपाईँ शिक्षकहरू तपाईँहरू चाहिँ निजीमा पढाउनुहुन्छ आफ्ना छन्, तपाईँहरूलाई आफैले पढाएको विद्या दिएको शिक्षाप्रति विश्वास छैन?
अनि अब त्यो त सबैले गरेको छैन, सबैले गरेको छैन। अब यसमा विभिन्न कारण हुन्छ, तर सबैले अब सामुदायिकमा क्वालिटी हुनुपर्छ, सामुदायिकमै पढाउनुपर्छ यसमा सबैले, होइन, त्यसमा दुई मत छैन।
तपाईँ नै पढाउने, आफ्ना बालबालिका निजीमा पढाउनुहुन्छ, कसरी क्वालिटी हुन्छ?
त्यस्तो गर्नु हुँदैन, आफ्नै पढाउनु पऱ्यो त्यो त।
तपाईँले पढाउनुहुन्छ आफ्ना बालबालिका?
अब मेरो त बच्चा अब यहाँ मैले भनिहालेँ नि त, अब यहाँनिर त बिएससी सिएसआइटी अब सरकारी कोटामा नपाएपछि त प्राइभेटै लानु पऱ्यो नि त, त्यो बाध्यता छ।
सर विद्यालय तहको विद्यालयको शिक्षाभन्दा
संविधानको खिलाफमा हुन्छ सर।
अब फेरि बच्चाको राइट्सको कुरा हुन्छ, भर्सक अब सबैले हामीले अब म यसलाई यसो भन्छु, यसो हुन्छ, यहाँ सुन्नु, यो दुईवटा कुरा आउँछ यसमा हेर्नु।
कहाँ पढाउनु भएको छ? होइन, त्यो 4 वर्षको बच्चा 5 वर्षको बच्चाको राइट्सको कुराकानी कहाँबाट आउँछ?
अब एउटा त बच्चाको राइट्सको कुरा पनि आयो, अर्को कुरा चाहिँ के हो भने राज्यले त्यसो भए एकै खालको शिक्षा प्रणाली लागू गरे भइहाल्यो त, यसमा किन चाहिँ विभेद गरिराख्ने?
तपाईँकै पूर्व अध्यक्षको त निजी विद्यालय थियो त, सङ्गठनकै नेताको पूर्व अध्यक्षको निजी विद्यालय सञ्चालन गर्नुभएको थियो,
अब यो त नेताका यहाँ सुन्नु, नेताका निजी विद्यालय हुने, अनि मन्त्रीका हुने, शिक्षाका सचिवका हुने, अनि यिनै कारणले त। तर हाम्रा निजी विद्यालय छैन नै, हामी सामुदायिक विद्यालय काम गर्ने, मेरो छैन, मैले त्यति
तर बालबालिका निजी विद्यालयमा पढ्छन्,
त्यो कुरामा पनि त्यो सबै छैन। अब
निजी विद्यालयमा पढ्छन्।
निजीमा पढ्दैनन्।
हस्, धन्यवाद। म अब सरकोमा आएँ। सरहरूको चाहिँ यहाँ चाहिँ भन्नु हामी नाफामूलक हुँदैनौँ भनेर, तपाईँले कमाएको नाफा विद्यालयमा लगानी गर्ने कि घर जग्गा व्यापार, जलविद्युत, होटल, अझै यहाँ नभएर विदेशमा पनि लगानी गर्ने? विद्यालयबाट कमाएको पैसा विद्यालयमा लगानी गर्नुपर्ने होइन?
कुनै पनि कम्पनीमा कम्पनीले कमाएको पैसा त्यही कम्पनीमा लगाउनुपर्छ भन्ने छैन, तर त्यो कम्पनीलाई एउटा चाहिँ राष्ट्रिय स्तरको बनाउन, त्यसलाई चाहिँ सेवा सुविधा सम्पन्न बनाउनको लागि लगानी गर्ने त्यहाँ हो। तर लगानी गरिसके पछाडि भनेको उसको चाहिँ त्यो व्हाइट मनी जहाँ पनि लगानी गर्न सक्छ, उसले व्यवसाय गर्न सक्छ। तर यहाँले जहाँसम्म सोच्नु, म फेरि उसमा आउँछु, तपाईँले याद गर्नुभएको छ होला, सरकारी पर हेड स्टुडेन्टको अहिले 42,000 खर्च हुन्छ पर इयर। तर नजिकै ललितपुरमा हेर्ने हो भने 1,44,000 एक वर्षको एउटा बच्चाको खर्च छ सरकारी।
छ।
भक्तपुरमा 84,000 छ, के अरे 60,000 छ, 84,000 काभ्रेमा छ। अब भन्नु प्राइभेट स्कुल अहिले हामीले 50% स्कुल चाहिँ, मैले त्यो डाटा निकालेको छ, 50% स्कुल चाहिँ 12,000देखि वर्षको 24,000 लिएर पढाउने स्कुल छन्। हेर्नु है, अब 24,000देखि 50,000 लिएर पढाउने 20% छन्, 50,000देखि 1 लाख लिएर पढाउने अर्को 20% छन् र 1 लाखदेखि 1.5 लाख लिएर पढाउने 10% छन् र 1.5 लाखदेखि 2 लाख लिएर पढाउने 4% छन्, 2 लाखदेखि 12 लाखसम्म लिएर पढाउने 1% छन्। हो, यो 1% विद्यालय भनेको विशिष्ट श्रेणीका स्कुलहरू हुन्, त्यहाँ अलिकति बढी कमाइ हुनसक्छ र उसले लगानी आफ्नो हिसाबले गर्न सक्छ। त्यो 1% स्कुल भनेको 85-90वटा स्कुल हो। त्यो 85-90वटा स्कुललाई हेरेर एउटै बास्केटमा राखेर हेरियो भने कहिले पनि मान्छेहरूले काम गर्न सक्दैन। मान्छेहरूलाई प्रोत्साहन दिनुपर्छ, सुविधा दिनुपर्छ। म त के भन्छु, सरकारी स्कुल जहाँ चाहिँ अहिले खस्किएको छ त्यो स्कुल हामीलाई भाडामा दिनुपर्छ सरकारले प्राइभेटलाई। उहाँहरूले गरेको खर्चभन्दा कम्तीमा चाहिँ त्योभन्दा राम्रो गुणस्तर निकाल्न सक्छ। र जहाँसम्म यहाँले अघि कुरा उठाउनुभयो, बच्चा बच्ची कोही पनि के अरे नेपाली नागरिकलाई तिम्रो बच्चा चाहिँ फलाना ठाउँमा पढाऊ भनेर भन्ने अधिकार कसैको पनि छैन। जसले भनेको छ, जसले चाहिँ त्यो विज्ञप्ति निकालेको छ, जुन पालिकाले चाहिँ निर्णय गरेको छ योभन्दा अगाडि हामीले तिनीहरूलाई खबरदार गरेर चाहिँ कानुनको ढोका ढकढकाए पछाडि उनी परास्त भएका छन्। त्यसले गर्दा यो राइट टु चोइस भन्ने कुरो संविधानमा छ, राइट टु चोइस अन्तर्गत पर्छ, उसले जहाँ चाहे त्यहाँ पढाउन सक्छ। अब अर्को यहाँले चाहिँ जुनसम्म अघि एउटा ठ्याक्क कुरा उठाउनु भएको थियो, के अरे सरकारी सरह सेवा सुविधा दिनुपर्छ। सरकारी सरह सेवा सुविधा दिनलाई मैले अघि भर्खर 12 लाखदेखि 12,000देखि 24,000 लिएर पढाएको स्कुलको बच्चालाई पढाउने टिचरलाई त्यो सेवा सुविधा दिने भने अभिभावकले 50,000 तिर्नुपर्छ वर्षको कम्तीमा पनि, होइन?
त्यसो भए तपाईँहरूलाई त आफ्नो ब्यालेन्स सिट वासलात, तपाईँहरू कम्पनीमा हुनुहुन्छ, आफ्नो वासलात सार्वजनिक किन गर्न सक्नुहुन्न?
हेर्ने, त्यसले गर्दा हाम्रो यो प्राइभेट स्कुल छ नि, हाम्रो चाहिँ हाम्रो श्रम ऐनमा आकर्षण भएको छ, न्यूनतम पारिश्रमिक दिनुपर्छ, त्यो दिएको छ।
वासलात सार्वजनिक गर्न सक्नुहुन्छ, हामीले यति नाफा कमायौँ, यति खर्च गऱ्यौँ भनेर तपाईँहरू किन गर्न सक्नु?
कम्पनीले त्यो गर्नु आवश्यकता छैन, तर हामी गर्न सक्छौँ, आवश्यक पऱ्यो भने गर्न सक्छ, मजाले गर्न सकिन्छ, किन नसक्ने?
त्यो सार्वजनिक गरिदिनुहोस् न, आवश्यकै चाहिन्छ। तपाईँहरू त शिक्षा क्षेत्रको मान्छे हो नि त, जबरजस्ती किन भन्ने?
चाहिन्छ नि, किन? त्यो त हाम्रो इन्टर्नल कुरा भएको हुनाले त्यो चाहिँ हामीले त्यो पाएको राइट्स हो क्या, त्यो राइट्सभित्र पर्छ। हाम्रो चाहिँ तपाईँको चाहिँ मेरो श्रीमतीले यति गरगहना लगाएर आउँछन्, मेरो श्रीमतीको चाहिँ त्यो कन्तुरमा यति पैसा छ भनेर हजुरले भन्न सक्नुहुन्न नि, होइन?
त कम्पनी सार्वजनिक कम्पनी हो नि त, हो व्यक्तिगत कम्पनी भए पनि तपाईँको।
होइन, बा सार्वजनिक कम्पनी भयो भने त्यो गर्न सक्ला, हाम्रो सार्वजनिक कम्पनी होइन, हाम्रो व्यक्तिगत कम्पनी लिमिटेड, प्राइभेट लिमिटेड।
हस्, धन्यवाद। म अन्तिममा आएँ सर, प्रकाश सर, यो आन्दोलनमा तपाईँहरू चाहिँ हुनुहुन्छ, पर्सि 26 गते प्रतिनिधि सभाबाट पारित गर्ने गरी भनेर चाहिँ कार्यसूचीमा राखिएको छ, के गर्नुहुन्छ तपाईँहरू छोटोमा?
हजुर, अब हामीले पटक पटक हामीसँग भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भनेका छौँ र हाम्रा धेरै कन्सर्न्सहरू छन्, जस्तै प्रहरीलाई ट्रेड युनियन राइट्सबाट वञ्चित गरिने कुरा, एउटा शिक्षकले मादक पदार्थ सेवन गर्नु नहुने, यौन दुराचार गर्नु नहुने भन्ने सायद ऐनमा लेखिनु पर्दैन, यसरी यसले शिक्षकलाई मान मर्यादा गरेको छ। यस्ता चिजहरू हट्नुपर्छ। र अस्थायी प्रकृतिका जति साथीहरू हुन्छ, हिजो हामीसँग 75-25को कुरा आएको छ, त्यसमा चाहिँ उहाँहरूलाई स्थायित्व गर्ने कुरा, टाइम एन्ड प्रमोसनको कुरा गरेका छौँ हामीले लामो समय।
ए काम नगरे पनि विद्यार्थीको जस्तो पढे पनि तपाईँहरूलाई टाइमली प्रमोसन चाहियो।
त्यस्तो छैन। 20 वर्षभन्दा बढीदेखि चाहिँ एउटै तहमा हेर्नु त कहाँ चाहिँ छन् त्यस्ता मान्छेहरू? 20 वर्षभन्दा बढी एउटै तहबाट बढुवा नभइकन रहनुपर्ने, यो त त्यो परिपाटी त अन्त्य हुनु पऱ्यो नि त। त्यसका बिचमा अब यहाँ लामो समय छैन, त्यसका बिचका कारणहरू पनि हामी भन्न सक्छौँ, थुप्रै कारणहरू छन्, त्यसैले ती कुराहरू पनि छन्। र अर्को कुरा त ट्रेड युनियन राइट्सको कुरा छ। हिजो त्यत्रो पञ्चायत कालमा चाहिँ त त्यो बेला त शिक्षकहरूले पेसाकर्मीहरूले लडेर चाहिँ यो देशको व्यवस्था परिवर्तनका लागि योगदान गर्यो भने अहिले यस्तो व्यवस्थामा चाहिँ यो चाहिँ पूर्ण गणतन्त्र भएको, प्रजातन्त्र भएको, लोकतन्त्र भएको बेला चाहिँ अनि त्यसबाट धरना गर्न नपाउने, जुलुस निकाल्न नपाउने, आफ्ना कुराहरू बाहिर राख्न नपाउने भन्ने पनि हुन्छ। त्यस्तो कुराहरू हुनु हुँदैन, हामी त्यसका विरुद्धमा छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद सर। अन्तिममा सर, तपाईँहरूको चाहिँ आन्दोलन के हुन्छ अब अन्तिममा? 26 गते त कार्यसूचीमा राखिएको छ, छोटोमा
26मा सरिसक्यो, 25मा आइसक्यो, 25 गते आइसक्यो।
25 गते हो।
त्यही कारणले हिजो बेलुका हाम्रो करिब 6,500 स्कुल सञ्चालकहरू है, एकजना व्यक्ति भनेको उसको पछाडि पचासौँ सयौँजना हुन्छन् ल, हाम्रो चाहिँ सिधै हेड सर हो नि त यहाँ उपस्थिति हुने। अनि आज बिहान 3500 आइसकेका छन्, अहिले बेलुकासम्ममा सबै आइसकेका छन्। 13,000 प्लसले भोलि बिहान र बेलुका तत्क्षेत्रबाट निर्वाचित देशैभरिका सङ्घीय सांसदहरूलाई ज्ञापन पत्र बुझाउने र आफ्ना समस्याहरू राख्ने कार्यक्रम छ। उहाँहरूले गर्नुहुन्छ। बिहान 11 बजेदेखि हाम्रो भृकुटी मण्डपको प्रदर्शनी मार्गमा व्यापक त्यहाँ चाहिँ खबरदारी सभा छ, विरोध सभा छ, अनि पर्सि पनि 11 बजेदेखि सभा छ र हाम्रो त्यहाँ सभा चलिरहन्छ 11 बजेदेखि।
बेला हुन्छ।
भित्र प्रतिनिधि सभामा चाहिँ हाम्रा विषयमा कुराहरू उठिरहेछन्। मलाई लाग्छ यी दुईटा विषय भनेको त्यस्तो ठुलो जटिल समस्या होइन क्या।
हस्, धन्यवाद छ सर। यहाँहरू दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र विद्यालय शिक्षा ऐन जुन संसदमा प्रतिनिधि सभामा विचाराधीन छ त्यो विषयमा तपाईँहरूका माग चाहिँ के हो, असन्तुष्टि के हो, त्यो विषय राखिदिनु भयो। यसको लागि दुवैजनालाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका महासचिव प्रकाश खनाल तथा निजी विद्यालयहरूको सङ्गठन प्याप्सनका महासचिव आरबी कटवालसँग विद्यालय शिक्षा विधेयकका विषयमा यी दुईटा सङ्गठन र समग्र विद्यालय शिक्षामा सरोकार राख्ने व्यक्तिहरूको सङ्गठनहरूको किन विरोध भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।